दमक नगरपालिका वार्ड नम्बर 5 स्थित सगरमाथा पेट्रोल पम्प भन्दा पूर्वपट्टि गहिरो बस्तीमा रहेको सुकुम्बासी क्षेत्र। यहाँको यो बस्ती दिपिनी खोलाको किनारमा बसाइएको छ अनि यो बस्ती अहिले भर्खरै मात्र पनि बसेको होइन, वर्षौं भयो यहाँ भूमिहीन भएर बस्न थालेको। यहाँका अधिकांश बासिन्दा मजदुरी गर्छन्। बिहान उठ्ने बित्तिकै ज्यालादारी गर्न गयो, साँझ परेपछि आयो, थाकेको ज्यान जाउलो पकायो, खायो, सुतिहाल्यो। अधिकांशको यो दैनिकी नै हो। यहाँका नागरिक आफ्नो गाउँमा के कुराको आवश्यकता छ त्यो कहाँ गएर भन्ने र भन्दा पनि त्यो पाइन्छ कि पाइँदैन भन्ने कुराको पनि दुविधामा हुन्छन्। त्यसैले पहुँच नपुग्ने यो वर्गको बस्ती बचाउन भन्दै सङ्घीय सरकारको सिँचाइ तथा ऊर्जा मन्त्रालय अन्तर्गतको सहर संरक्षण गर्ने योजना अन्तर्गत बजेट परेको छ र त्यस बजेटबाट यहाँ काम हुने भएको छ। अर्थात् यहाँको दिपिनी खोलामा अब बाँध बाँधिने भएको छ, त्यो पनि स्थायी बाँध। अब यहाँ बाँध बाँधिएपछि यस क्षेत्रका नागरिक बाढी र डुबानको समस्याबाट मुक्त हुने अपेक्षा राख्दछन्। यही ठाउँकी भीमा कुमारी भुजेल पानी परेका बेला रातको समयमा घरबाट निस्किएर अगाडिको रोडमा बस्नुपर्ने ती पुराना कहाली लाग्दा दिनको अन्त्य हुने अपेक्षा गर्नुहुन्छ।
दुःख त अब बाढी आउँदाखेरि गाह्रो हुन्छ। अब यो त खोला र यो बराबर्ती थियो, अहिले हामीले पुर्दा पुर्दा यतिको माथि पुऱ्याएको, नभए त खोला र यो के अरे जमिन बराबर्ती नै थियो पहिले। अनि पछि अब बस्दै रहँदा माटो पुर्दा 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 यति खोलाभन्दा निकै माथि चाहिँ बनाएको अहिले हामीले। अनि त पारिवारी आउनु चाहिँ साह्रै गाह्रो छ क्या, बच्चाहरू मसिनो अब स्कुल जानुको लागि त्यो रोडै क्रस गरेर जानुपर्ने। पानी आउँदाखेरि राति अब सुत्नै पाउँदैन थियौँ नि,
कहाँ जानुहुन्थ्यो भागेर?
अब त्यो रोडमा गएर बस्थ्यौँ नि। पानी रहन्थ्यो। अनि त्यहाँ फेरि यहाँको फेरि पानी आएपछि रहेपछि पानी पर्नु छोडेपछि नि फेरि सुकेर जान्थ्यो क्या। त्यही चाहिँ अलिक सजिलो, अरू जस्तो चाहिँ नजम्ने।
दमकको 5 नम्बर वार्ड क्षेत्रमा पर्ने दिपिनी खोलामा मात्रै यो वर्ष 1 करोड रुपैयाँमा स्थायी रूपमा पक्की तटबन्धन निर्माण हुने भएपछि प्रभावित क्षेत्रका नागरिकहरूले खुसी व्यक्त गरेका छन्। अब दिपिनीको पानी घरभित्रैसम्म पस्ने समस्याको अन्त्य हुने उनीहरूको विश्वास छ।
यहाँ समस्या चाहिँ हामीलाई अब यो खोलाको दुःख, बाढी आउने, अलिकति पानी पर्दा पनि तपाईँको बाढी आइहाल्ने, डुबान हुने। अनि हामीले यो दुईतर्फी वाल लगायत यहाँ अलिकति यहाँ बाटोको असुविधा पनि भएको हुनाले हामीले यो खोला पारीबाट चाहिँ यो वारी जोड्ने एउटा सानो कलभर्ट जस्तो पुलको माग गरेका छौँ।
खोला पहिरोहरू लाग्थ्यो, अब डुबाउ हुन्थ्यो, त्यही नै हो।
के के सम्मको समस्या भोग्नु चाहिँ पर्यो ठ्याक?
भोग्नु त अब परियो नि, कुनै कुनै बेला बाढीले हरेक डुब्दै हिँड्नु पर्यो, के हरेक गर्नु पर्यो नि हो। पहिला अहिले पो अलिक अलि हुँदै हल्का हुँदै गएको छ नि। अब चाहिएको त अब हाम्रो यो किनभने अब यही हो, तटबन्धन गर्नु पर्यो, अलिकता सुविधा होइन, खोलालाई निरीक्षण गर्दै लानु पर्यो।
यो क्षेत्रमा कस्तो खालको तटबन्ध बनाउने अब यहाँका स्थानीय टोलवासीहरू बसेर भेला गर्नुपर्छ। सबैले सहमति सहितको माइनेट गर्नुपर्ने हुन्छ। त्यही माइनेटमा लेखेर माग भए आधारमा त्यहाँ तटबन्ध निर्माणको काम हुनेछ। यो काम गर्न झापाको शिवशताक्षी स्थित माइधार गैँडेमा रहेको सिँचाइ जलस्रोत तथा व्यवस्थापन आयोजना कार्यालयले जिम्मा लिएको छ। कार्यालयका इन्जिनियरहरूको टोलीले अहिले फिल्ड सर्वे गरेको छ, नाप जाँच गरिएको छ, कहाँ कति र कत्रो बनाउने भन्ने गरेको रेखाङ्कन पनि भएको छ। अब त्यसैका आधारमा अनुमानित बजेट बन्ने र त्यसका आधारमा ठेक्का लगाएर यही आर्थिक वर्षभित्र सक्ने गरी काम गरिहाल्ने तयारी भइरहेको कार्यालयका इन्जिनियर सुरेन्द्र प्रसाद मधुले जानकारी दिनुभयो।
यो हाम्रो वार्षिक कार्यक्रममा दिपिनी, बेतिनी र रातेहोली गरेर केही यो शीर्षकमा चाहिँ हाम्रो 3 करोड जति रकम विनियोजन भएको छ। त्यस अन्तर्गत यो हाम्रो दिपिनी यो दमक वडा 5 मा हामीले अहिले अनुगमन गऱ्यौँ। यस अन्तर्गत स्थलगत अनुगमन गर्दा हामीले चाहिँ प्लम कङ्क्रिट र अर्को आरसिसी त्यो दुईवटा मध्ये कुन विकल्प हुन्छ इस्टिमेट गर्छौँ, एकचोटि लागत अनुमान निकालेर डिजाइन पनि गर्छौँ। सो अन्तर्गत मेरो विचारमा यो ठाउँमा गर्दा प्लम कङ्क्रिट गर्दा उपयुक्त देखेँ मैले, अनि त्यही नै गर्छौँ अहिले रिभर ट्रेनिङको रूपमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको समेत निर्वाचन क्षेत्र रहेकोले दमक क्षेत्रमा रहेका साना खालका खोलाहरूको व्यवस्थापनमा थप चासो दिइएको छ। सहरको संरक्षण गर्ने योजना अन्तर्गत यस खाले योजना ल्याउन पहल गरिएको र यसले नतिजा पनि निकालेको यही क्षेत्रका कोशी प्रदेश सांसद होमबहादुर थापाले उल्लेख गर्नुभयो।
यो बजेटको स्रोत भनेको सङ्घीय सरकारको यो चाहिँ सिँचाइ तथा ऊर्जा मन्त्रालय अन्तर्गतको यो बजेट हो। यो चाहिँ सहर संरक्षण गर्ने आयोजना अन्तर्गतको यो चाहिँ बजेट हो। र अहिले दमक सहरलाई संरक्षण गर्ने गरी दमकभित्रबाट बग्ने जम्मा दुईटा तिनवटा चाहिँ खोलाहरू, अहिले हामी जहाँ छौँ त्यो बेतेनी, दिपेनी खोला र रातेहोली, यी तिनवटा चाहिँ खोलाहरूलाई चाहिँ संरक्षण गर्ने गरी र सहरलाई संरक्षण गर्ने गरी अहिले चाहिँ 3 करोड रुपियाँ सङ्घीय सरकारबाट चाहिँ बजेट विनियोजन गराएका छौँ। अब यसमा चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूको पनि चासो थियो। यो अब बजारभित्रका बग्ने नदीहरूले धेरै चाहिँ दुःख दिइरहेको छ, धेरै समस्या बनाइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि यसमा चासो थियो र हामीले पनि पहल गरिरहेका थियौँ। र अहिले यसलाई हामीले 3 करोड रुपियाँलाई अब काम गर्ने गरी आज अब जनताको तटबाँध कार्यालयले अहिले यसको चाहिँ सबै इस्टिमेट गर्नेदेखि लिएर यो चाहिँ योजनाहरू सञ्चालन गर्ने कामहरू गर्न गइरहेको छ।
3 करोड रुपैयाँमा दमकको 5 ठाउँमा बाँध बाँध्ने काम हुनेछ। यहाँको दमक 4 मा रहेको निर्माणाधीन सिटिइभिटिको बहुप्राविधिक शिक्षालयको संरक्षण गर्न भन्दै बेतनी खोलामा 1 करोडको काम हुनेछ। दमक 5 को 2वटा क्षेत्रमा 1 करोडको अनि दमक 8 को दिपिनी र रातेहोली गरी 2वटा क्षेत्रमा 1 करोडको काम हुने जनाइएको छ। यसरी काम हुने भएपछि स्थानीयवासीहरू पनि खुसी भएका छन्। दमक 8 का अर्का स्थानीयवासी टीकाराम सिटौला भन्नुहुन्छ, यही दिपिनी खोलाले घर अहिले बगाउला कि भरे भन्ने चिन्तामा हुनुहुन्छ उहाँ। यो वर्षको बर्खाले अहिलेसम्म ठुलो बाढी नआएकोले बचेको, तर भवितव्य खोला बढेर आयो भने त्राहिमामको अवस्था रहिरहेकोले जति सक्दो चाँडो काम सुरु गरिहाल्न उहाँले माग गर्नुभएको छ।
दिपिनीले त हामीलाई धेरै नै दुःख दिएको छ, किनभने अब यहाँ यस्तो खोलाहरू कटनी भइरहेछ, यताउता चारतिर बाङ्गेर पनि गएको छ होइन। अब हामीलाई त के हो, यो जति छ खोलाको बाघ छुट्याएर अरू वाल हानेर लिएर जाँदाखेरि सबैलाई राम्रो हुन्छ।
दमकको सुन्दरता र यसको पहिचानसँग पनि यी साना खोलाहरू हेर्ने गरिएको छ। अत्याधिक अतिक्रमणको चपेटामा समेत परेका यी खोलाहरूको संरक्षण गर्दै सुरक्षित तटबन्ध निर्माण गरेर यस क्षेत्रमा पर्याप्त पर्यटनको समेत सम्भावना रहेको छ र यी खोलाहरूमा सौन्दर्यकरणको काम समेत गर्न सकिने योजना समेत अघि सारिएको छ। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।